सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, नेताहरूका घर जले, धन्न यहाँ वडा कार्यालय बाँको यहाँ भएन, अन्त निर्वाचित अङ्गमा काम गर्ने थलोहरू जले, पुलिसका ड्रेस खोसियो, बन्दुक खोसियो, जेलभित्र बसेका कैदी अपराधीहरू बाहिर आए, उनले नै ढ्याङ्ग्रो बजाइरहेका छन्। अहिले जेलबाट कोही निस्किन्छ, कोही ठुलो भन्छ, भागेर आउने कैदीले ठुलो हो भन्यो भने कसरी पत्याउने? तर अहिले यस्तो लहर आएको छ, त्यस्तो पनि पत्याउने केही केही मान्छे भएका छन्। यो अवस्थाबाट यसलाई निराकरण गर्नको लागि एमालेलाई विशेष गरी विस्थापित गर्न, केपी ओलीलाई कमजोर बनाउन, एमालेमा यो मुलुकमा एमाले कमजोर बनाउनको लागि गरिएको प्रपञ्चपूर्ण चुनाव हो यो। तर जनता सचेत भएको हुनाले, हाम्रो विश्वास भएको हुनाले तिनका सपनालाई हामीले धुलो पिठो पारिदिन्छौँ र बहुमत प्राप्त गर्छौँ, हाम्रो विश्वास हो। बनाउने पार्टी चाहिँ एमाले मात्रै हो भन्ने मेरो दावा, मेरो दलिल हो। अरू पार्टीले गाडी चढ्छन्, त्यही बाटोमा हिँड्छन्, त्यही बाटोमा खान्छन्, अनि भुइँमा लाताले कुटेर ल त्यसमा केही बनाएन पुरानो पार्टीले, अब हामीलाई चाहियो घन्टी भन्छन्। अब त्यस्तो मिल्छ त? सोधिदिनु होला। चिसापानी पनि आउँछन् साथीहरू, चिसापानीमा तपाईँ मोटर चढेर आउनुभयो, यो मोटर चढेर हिँड्ने बाटो चाहिँ कसले बनाएको, कुन सरकार हुँदा, कुन पार्टी हुँदा बनायो, एकचोटि भनिदिनु होला, सोधिदिनु होला। यति चाहिँ मेरो अनुरोध छ। एमाले भयो भने मात्रै समृद्ध नेपाल, सुखी नेपाली हुन्छ भन्ने कुरा यो देखिन्छ। निर्माण गर्ने किता हो भने एमालेमा भोट हाल्छ। अहिलेको मुद्दा भनेको जलाउने र बनाउनेको मुद्दा हो। अहिले नयाँ भन्नेले जलाउने हो, नयाँ जो पार्टी आफूलाई नयाँ भन्छ उनले जलाउने हो, एमाले बनाउने हो। बनाउनको लागि केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ। केपी ओलीलाई प्रधानमन्त्री बनाउनुको माधव ढुंगेललाई मान्य बनाउनु पर्छ। मुद्दा त यति त हो।